नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म बजारको जस्तै समोसा घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र समोसा बनाउनको लागि हामीलाई सुरुमा मैदाको डोको आवश्यकता पर्दछ। त्यसको लागि मैले थोरै ज्वानो, 4-5 चम्चा तेल, त्यसै गरी मैले थोरै नुन पनि लिएको छु। त्यसै गरी 500 ग्राम मैदा। अब हामी मैदाको डो रेडी गर्छौँ। त्यसको लागि मैले यसमा नुन, ज्वानो राखेर अब मैले तेल पनि यसमा राखेर हामीले यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यति बेला चाहिँ टाइम लिएर मजाले हामीले यसलाई मिलाउनुपर्छ। कति यसरी मिलाउँदै जाँदाखेरि हातमा यसरी लिँदाखेरि यसरी पानी नराखिकन हातमा राख्दा डल्लो पर्ने खालको बन्नुपर्छ यसरी। र यसरी रेडी भइसकेपछि हामीले यसमा थोरै थोरै पानी राख्दै यसको डो रेडी गर्नुपर्छ। यसरी थोरै थोरै पानी राख्दै डो रेडी गर्नुपर्छ। यसरी डो रेडी गर्दा चाहिँ हाम्रो डो चाहिँ धेरै साह्रो पनि नै, धेरै गिलो पनि नहुने गरी हामीले यसको डो रेडी गर्नुपर्छ। यसो गर्दा हाम्रो समोसाको सेप एकदमै राम्रो आउँछ। र यसरी मजाले माडिसकेपछि हाम्रो डो रेडी भयो र यसलाई हामीले ढाकेर आधी घन्टा अथवा 1 घन्टाको लागि छोड्नुपर्छ। यसो गर्दा हाम्रो समोसाको पिठो मजाले हाम्रो भिजिसक्छ। र यसलाई हामीले यत्तिकै छोडेर अब हामी समोसाको फिलिङ रेडी गर्छौँ। त्यसको लागि मैले थोरै बदाम लिएको छु, आधी कप बदाम, आधी कप हरियो केराउ। त्यसै गरी मैले उसिनेको आलु बोक्रा निकालेर यसरी सानो सानो 8-10 वटा आलु मैले लिएको छु। हजुरहरूलाई कति समोसा बनाउने त्यही अनुसार लिन सक्नुहुन्छ। त्यसै गरी मैले थोरै हरियो धनियाँ, त्यसै गरी हामीले आधी चम्चाभन्दा पनि कम छ यो धनियाँको दाना, नुन, बेसार, मसिनो गरी काटेको लसुन, मसिनो गरी काटेको अदुवा, त्यसै गरी नै काटेको हरियो खुर्सानी, दुलो खुर्सानी, त्यसै गरी आधी चम्चा गरम मसला, आधी चम्चा जिरा धनियाँको धुलो। हजुरहरूलाई कुन मसला मनपर्छ त्यही एड गर्न सक्नुहुन्छ। र मैले यो आलु म्याक्स गर्न जाँदैछु। हामीले यसरी आलु म्याक्स गर्दा चाहिँ धेरै मसिनो नहुने गरी यसरी म्याक्स गरेर रेडी गर्नुपर्छ। र यति गरिसकेपछि हामीले एउटा प्यानमा 1 चम्चा जति तेल राखेर यसमा धनियाँ फुराउँछौँ। त्यसमा लसुन र अदुवा एड गरेर यसलाई फ्राई गर्छौँ। र यो फ्राई भइसकेपछि हामीले यसमा हरियो मटर एड गर्छौँ। हरियो मटर पनि 1 मिनट जति फ्राई गरिसकेपछि हामीले यसमा नुन, बेसार, धुलो खुर्सानी राखेर यसलाई एक दुईचोटि चलाउँछौँ। र यसलाई एक दुईचोटि चलाइसकेपछि यसमा हरियो खुर्सानी पनि राख्छौँ। यसमा जिरा धनियाँको धुलो र थोरै गरम मसला पनि एड गर्छौँ। र यसमा हामीले आलु र बदाम एड गर्छौँ र यसमा धनियाँ पनि एड गरेर हामीले यसलाई राम्रोसँग मिक्स गरेर 1 मिनट जति मात्रै हामीले यसरी चलाउँछौँ। यसरी चलाइसकेपछि हाम्रो फिलिङ पनि रेडी भयो, देख्न सक्नुहुन्छ एकदमै पर्फेक्ट भएको छ। यो फिलिङ यत्तिकै पनि इन्जोय गर्न सकिन्छ। र हाम्रो फिलिङ रेडी भइसकेपछि हामी अब मैदातिर जान्छौँ। मैदा हाम्रो मजाले भिजिसकेको छ। हामीले यसलाई एक दुईचोटि मजाले माडिसकेपछि यसको गोला रेडी गर्नुपर्छ। त्यसको लागि हामीले सुक्खा रोटीभन्दा हल्का ठुलो यसरी रेडी गर्न सकिन्छ। मैले त्यसै गरी सबै गोला रेडी गरिसकेको छु। अब हामी थोरै आटा लगाएर यसलाई बेल्छौँ। यसरी मजाले बेल्छौँ। समोसाको रोटी बनाउँदा चाहिँ हामीले यस्तो हल्का लामो लामो आकारमा बेल्नुपर्छ। यसरी लामो लामो आकारमा बेलिसकेपछि धेरै लामो पनि चाहिँदैन, अन्डा आकारमा भए हुन्छ। र यत्तिको भइसकेपछि हामीले यसरी बिचबाट भाँच्नुपर्छ र त्यही भाँचेको ठाउँबाट काटेर यसको रोटी रेडी गर्न सकिन्छ। अरू पनि त्यसै गरी रेडी गर्ने हो। पिठो लगाउने, बेल्ने, मजाले बेलिसकेपछि बिचबाट भाँच्ने, काट्ने, त्यसै गरी नै हामीले सबै रोटी रेडी गर्नुपर्छ। यसरी मैले सबै रेडी गरिसकेको छु। र यो रेडी गरिसकेपछि अब हामी समोसा बनाउन सुरु गर्छौँ। त्यसको लागि यसरी रोटी यसरी हातमा लिने, छेउमा पानी लगाउने अनि बिचबाट यसरी भाँच्ने अनि हल्का टुप्पो मिलाउने।
अनि टुप्पोदेखि च्याप्दै च्याप्दै तल पुर्याउने र यसमा हामीलाई कति फिलिङ जान्छ त्यही अनुसार भर्ने। यसको थोरै बिट चाहिँ छोड्नुपर्छ किनभने यसलाई च्याप्नुपर्छ, त्यसैले पुरै भर्न पनि हुँदैन। र यसमा पानी लगाएर ठुलो भागलाई ल्याएर अर्कोपट्टि टाँस्ने अनि बाँकी रहेको भाग पनि त्यतैपट्टि ल्याएर टाँस्ने अनि मजाले यसलाई च्याप्नुपर्छ। यसलाई मजाले च्यापिएन भने चाहिँ फ्राई गर्दा हाम्रो समोसा फुट्न सक्छ। यसरी हाम्रो कति राम्रो समोसा रेडी भयो देख्न सक्नुहुन्छ। यसै गरी अरू पनि बनाएर रेडी गर्न सकिन्छ। त्यसरी नै पानी लिने, भाँच्ने, टुप्पोबाट च्याप्दै तल लाने, फिलिङ भर्ने, ठुलो भाग ल्याएर च्याप्ने पानी लगाएर, अनि सानो भाग पनि ल्याएर च्याप्ने, रेडी भयो। अर्को पनि त्यसै गरी नै हो, कति अट्छ फिलिङ भर्ने, ठुलो भाग ल्याएर च्याप्ने, सानो भाग पनि ल्याएर च्याप्ने अनि मजाले यसलाई दबाउने। यसै गरी नै मैले सबै समोसा बनाएर रेडी गरेको छु। हजुरहरू पनि यसरी बनाउन सक्नुहुन्छ। र यसमा हामीले तेल राख्यौँ, समोसा आधी डुब्ने गरी चाहिँ तेल राख्नुपर्छ र यसमा हामीले यसरी मिलाएर समोसा राख्न सक्छौँ। यसरी समोसा राख्दा हाम्रो तेल धेरै तातेको हुनु हुँदैन, मनतातो तेलमा राख्नुपर्छ। र यसलाई हामीले 3-4 मिनट भइसकेपछि पिँधमा हल्का रातो रातो भइसकेपछि यसलाई हामीले फर्काउनुपर्छ। यसरी हल्का हल्का बिस्तारै फर्काउनुपर्छ नभाँचिने गरी। यसलाई फर्काएर 4-5 मिनट पकाइसकेपछि यसरी फर्काउँदै पकाउँदै गर्न सकिन्छ। तलको माथि माथिको तल गर्दै पकाउन सकिन्छ। यसरी पकाउँदै जाँदा हाम्रो समोसाले कलर चेन्ज गर्दै जान्छ, देख्न सक्नुहुन्छ। र यसरी रेडी भइसकेपछि हामीले यसलाई निकाल्न सकिन्छ। देख्न सक्नुहुन्छ कति पर्फेक्ट भनेर रेडी भएको छ हाम्रो समोसा। र यसलाई हामीले यसरी कागज बिछाएको प्लेटमा ट्रान्सफर गर्न सक्छौँ र बाँकी रहेको समोसा पनि त्यसरी नै निकाल्न सकिन्छ, देख्न सक्नुहुन्छ। र एक लटको समोसा पाकिसक्यो। अब म अर्को लट पनि त्यसै गरी पकाउँदैछु र बाँकी कति छ त्यसै गरी पकाउन सकिन्छ। प्रोसेस उही हो। र अर्को लट पनि समोसा पाकिसकेको छ, देख्न सक्नुहुन्छ। एकदम पर्फेक्ट समोसा बजारको जस्तै रेडी भइसकेको छ। र मैले यसलाई यसरी सर्भ गरेको छु। यसरी हरियो धनियाँ र टमाटरको चटनीसँग सर्भ गरेको छु। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला।